Trust me my dear students, I am honest with you. विश्वास गर्नुहोस् मलाई है त मेरो प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई इमान्दारीपूर्वक भन्दैछु। If you practice meditation, you will get many benefits from it. यदि तपाईँले मेडिटेसन गर्नुहुन्छ भनेदेखि यसबाट तपाईँले धेरै फाइदा प्राप्त गर्न सक्नुहुन्छ। That's why this video is for you. तसर्थ यो भिडियो तपाईँ विद्यार्थी भाइ बहिनीको लागि हो। Don't ignore it. यसलाई बेवास्ता नगर्नुहोस् है त। Practicing meditation includes minimum 11 benefits. तपाईँले मेडिटेसन गर्दा 11वटा फाइदाहरू कम्तीमा पाउनुहुन्छ र यसका धेरै फाइदाहरू छन्। For meditation, first of all choose peaceful and attractive location. Meditation गर्नको लागि तपाईँले सबभन्दा पहिले त शान्त ठाउँ र अति सुन्दर ठाउँलाई छान्नुपर्ने हुन्छ है त। Then sit down comfortably and take deep breath slowly. Then release the breath slowly. आफूलाई कसरी सुविधा मान्नुहुन्छ बस्नुलाई त्यसै गरी बस्नुहोस् है त। अनि त्यसपछि गहिरो सास लिनुहोस्, त्यो पनि बिस्तारै गहिरो सास लिनुहोस् अनि त्यो सासलाई तपाईँले बिस्तारै रिलिज गर्नुहोस्, अर्थात् बिस्तारै हामीले त्यो सासलाई चाहिँ फ्याँक्ने गरौँ है त। सास लिन र फ्याँक्नको लागि तपाईँले नाकको प्रयोग गर्नुपर्ने हुन्छ है। You should perform it on empty stomach for 15 to 30 minutes in the morning. मेडिटेसनको लागि तपाईँले खाली पेट हुनुपर्ने हुन्छ र यो 15 देखि 30 मिनट बिहानमा गर्नुहोस्। What are the benefit practicing meditation? अब मेडिटेसन गर्नुका फाइदाहरू के के छन् त? Number 1, to become physically and mentally healthy. मानसिक र शारीरिक रूपमा स्वस्थ बन्नको लागि। Number 2, to boost memory power. Memory power अर्थात् स्मरण शक्ति बढाउनको लागि। Number 3, to improve mental health. मानसिक हेल्थलाई सुधार्नको लागि हो। टु कन्सन्ट्रेट अन लर्निङ, पढाइ लेखाइमा मन लगाउनको लागि। Number 5, to develop self confidence. आत्मविश्वास अर्थात् आफूले आफूप्रति विश्वास गर्नको लागि मेडिटेसन गर्न आवश्यक छ। 6, to face the problem. विद्यार्थी जीवनमा धेरै समस्याहरू आउँछन्। आर्थिक समस्या आउँछ, शारीरिक आउँछ, मानसिक आउँछ, होमवर्क, त्यसै पढ्ने लेख्ने सबै कुराहरू समस्या समस्या हुन्छ र यसलाई कसरी डिल गर्ने, कसरी फेस गर्ने, सामना गर्ने र यससँग लड्ने कसरी त यसको बारेमा सिकाउने काम गर्छ मेडिटेसनले। To accept the challenge, number 7मा। विद्यार्थी जीवनमा धेरै च्यालेन्जहरू, च्यालेन्जिङ दिने काम भइरहेको हुन्छ र यस्ता धेरै समस्याहरू हुन्छन् र यसलाई स्वीकार्न पनि हामीले सक्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ मनोबल बढाउन हेल्प गर्छ मेडिटेसनले। Number 8, to think positive. प्रायः हाम्रो विद्यार्थी जीवनमा हामीले नेगेटिभ नै सोच्ने गर्छौँ र त्यो नेगेटिभ थटलाई हामीले कसरी पोजिटिभमा ट्रान्सफर्म गर्ने भन्ने बारेमा मेडिटेसनले हेल्प गर्छ। To reduce anxiety and depression. Number 10, सबै खाले विद्यार्थीहरूलाई एउटा कस्तो हुन्छ भनेदेखि विभिन्न खालका समस्याहरू आइपर्छन् र यो कारणले गर्दा एन्जाइटी र डिप्रेसनको शिकार बन्ने गर्छन् र यसलाई रिड्युस गर्न एकदमै राम्रो हेल्प गर्छ मेडिटेसनले। टु बुस्ट एकाडेमिक पर्फर्मेन्स। शैक्षिक क्रियाकलाप हुनु भनेकै विद्यार्थी जीवनमा हो र यसलाई राम्रो बनाउन कसरी बनाउने, यसलाई राम्रो बनाउनको लागि मेडिटेसनले धेरै सहयोग गर्ने गर्छ। Number 11, to correct the sleep disorder. विद्यार्थी जीवनमा कहिले धेरै निद्रा लाग्छ त कहिले निद्रै लाग्दैन है, विभिन्न तनावको कारणले गर्दाखेरि यसलाई चाहिँ यसले करेक्ट गर्ने, यसले चाहिँ है त मेडिटेसनले यसलाई इम्प्रुभ गर्ने वातावरण चाहिँ तयार गर्दछ। Dear my student, please subscribe, like, comment. Thank you for watching the video. Thank you. I am grateful to you.